यूहन्नाको पुस्तक 1:35बाट आज हामी हेर्नेछौँ। यसरी लेखेको छ, फेरि भोलिपल्ट यूहन्ना र उनका चेलाहरूमध्ये दुईजना उभिरहेका थिए। 36 पदमा, अनि येशूलाई हिँड्दै गर्नुभएको देखेर उनले भने, हेर परमेश्वरको थुमालाई भनेको छ। अब हामीले अस्ति 29 पदमा पनि हेर्दै थियौँ, त्यहाँ पनि बप्तिस्मा दिने यूहन्नाले के भन्दै थिए, हेर परमेश्वरको कसलाई, थुमालाई भनेको चाहिँ, थुमा भनेको त्यो पाठो जुन कुरा चाहिँ पुरानो करारमा पाप क्षमाको लागि, त्यो पाप ढाक्नको लागि बलिदान गर्न के गरिएको थियो, आदेश दिएको थियो। त्यो सम्पूर्ण पुरानो करारका त्यो बलिदानहरू चाहिँ येशू ख्रीष्टको चित्रण थियो भन्ने कुराहरू चाहिँ हामीले हेर्दै थियौँ है। अनि त्यही बलिदानको के त वास्तविक रूप जो चाहिँ हामी सबैको पाप उठाउनको लागि आउनुभएको त्यो थुमाको विषयमा यूहन्नाले गवाही दिइसकेका थिए। फेरि पनि यहाँ के गर्छन् उनले, फेरि भोलिपल्ट पनि उनले के गर्छन्, यूहन्ना र उनका चेलाहरूमध्ये दुईजना उभिरहेका थिए अनि येशूलाई हिँड्दै गर्नुभएको देखेर अनि उनले भने, हेर परमेश्वरको थुमालाई भनेको छ। हेर्नुहोस्, अब यहाँ हामी देख्छौँ यूहन्ना, बप्तिस्मा दिने यूहन्नाको सेवकाईको फलहरू कसरी निस्किन्छन् हेर्नुहोस्, हामी यहाँ देख्न सक्छौँ है। उनले के गरेका छन् यहाँ, येशू ख्रीष्टको बारेमा सुसमाचार यहाँ प्रचार गरेका छन् है। हामी देख्न सक्छौँ एउटा परमेश्वरको एउटा असल सेवक दासको रूपमा, परमेश्वरको एउटा चाहिँ अगमवक्ताको रूपमा उसले के गरेका छन्, एउटा चाहिँ आफ्नो मालिकलाई चिनाउने काम। ल हेर, ऊ त्यो जो आउँदै हुनुहुन्छ उहाँ चाहिँ को हुनुहुन्छ, परमेश्वरको थुमा हुनुहुन्छ भनेर एउटा यस्तो असल गवाही र साक्षी दिएको हामी देख्न सक्छौँ। र सुरु सुरुमा हामीले हेर्ने हो भने बप्तिस्मा दिने यूहन्नाको सेवकाई एकदमै चाहिँ के थियो, सफल थिएन। सुरुमा चाहिँ के थियो, एकदमै विरोध गरेका थिए त्यहाँका यहुदी अगुवाहरूले। विभिन्न मानिसहरू उसको कामहरू देखेर त्यहाँ भिड त लाग्यो, तर कति भिड चाहिँ के थियो, स्वार्थको हिसाबले आइरहेका थिए भने कति भिड चाहिँ के थियो, वास्तवमा नै उसको सुसमाचार, उसको चाहिँ विषयमा सुनेर मानिसहरू उसको पछाडि आइरहेका थिए। र हामी देख्न सक्छौँ भने अब कति धेरैले उसको चाहिँ वचनहरू सुने, उसले बोलेका कुराहरू सुने, तर कतिले चाहिँ त्यसभित्रको आशयलाई बुझ्यो भने कतिले चाहिँ के गर्न सकेनन्, त्यो कुराहरू बुझ्न सकेनन् है। त्यही कुरा चाहिँ के गर्नु छ, हामीले सबै युगमा देख्न सक्छौँ। किनभने सबै युग चाहिँ कसरी अन्त्य हुन्छ भन्दाखेरि चाहिँ सत्य त्यागमा गएर अन्त्य हुन्छ। तपाईँले हेर्नुभयो भने अब यो चाहिँ हामीले बाइबलमा यो पढ्नुपर्छ, यो बाइबलका सिद्धान्तहरूमध्ये एउटा चाहिँ प्रबन्धवाद भन्ने सिद्धान्त छ, जुन सिद्धान्तमा चाहिँ परमेश्वरले विभिन्न युगमा के गर्नुभयो, हिब्रू 1:1 अनुसार चाहिँ विभिन्न युगमा विभिन्न तरिकाले मानिसहरूसँग बोल्नुभयो। त्यस कारणले चाहिँ हरेक युग चाहिँ के गरेको छ भन्दाखेरि सत्य त्यागमा गएर अन्त्य हुन्छ हरेक युग चाहिँ। तपाईँहरूले देख्नुभयो भने जस्तै अब आदम र हव्वाको युगमा हामीले देख्यौँ भने हव्वाले के गरेकी छिन्, परमेश्वरको सत्यतालाई लत्याएर चाहिँ फल खाएर त्यो युगको अन्त्य भएको छ। अनि विवेक युग सुरु भएको छ। विवेक युग कसरी अन्त्य भयो थाहा छ? सत्य त्यागमै अन्त्य भएको छ। भनेको संसारभरिको मान्छेको के छ, यति विवेक यति साह्रो दुष्ट भयो कि अब उनीहरू पापै मात्रै रुचाउने, त्यस्तो साह्रो परमेश्वरको सत्यतालाई पुरा रूपले त्यागेको कारणले परमेश्वरले के गर्नुभयो, जल प्रलयद्वारा त्यस युगको अन्त्य गर्नुभयो। नोहाको जल प्रलय हामीले त्यहाँ हेऱ्यौँ भने चाहिँ है, हरेक युगमा तपाईँले हेर्नुभयो भने मानिसहरूले के गरेको छ, सत्य त्यागमा त्यो युगको चाहिँ के भएको छ, ऊ भएको छ। त्यस्तै अब यो समय के छ, पुरानो करार र नयाँ करारको समय, पुरानो करारको चाहिँ एकदम अन्तिमको समयहरू यो छ यो चाहिँ है। अनि येशू ख्रीष्टको मृत्यु पछाडि बल्ल नयाँ करार सुरु हुन्छ र यो पुरानो करार पनि सत्य त्यागमा गएर अन्त्य हुँदै थियो, किनभने मान्छेहरूले अब परमेश्वरलाई बिर्सिसकेका थिए। मान्छेहरूले चाहिँ के त अब त्यहाँ भएका पुरानो करारको व्यवस्थाका कुराहरू र परमेश्वरले दिन खोज्नु भएको जति पनि त्यो आराधनाका माध्यम सबै कुराहरूलाई चाहिँ भुलेर मान्छेहरू के गर्दै थिए, आफ्नो रीतिथितिको कुराहरूतिर र संसारको धर्महरूतिर उनीहरू आकर्षित भएका थिए। संसारको धर्ममा कस्तो कुरा छ, हाम्रोमा पनि त्यस्तै गर्नु पाए हुन्थ्यो भन्ने खालको चाहिँ यस्ता खालका धेरै कुराहरू चाहिँ के थियो उनीहरूको मनमा, उनीहरूको चाहिँ त्यो कुराहरूमा आइरहेको थियो। त्यसै कारणले हरेक युगमा अनि परमेश्वरले के गर्नुहुन्छ, त्यस्तो बेलामा अनि आफ्नो मानिस पठाउनुहुन्छ, आफ्नो चाहिँ अगमवक्ता उहाँले पठाउनुहुन्छ है। जसरी इजरायललाई चाहिँ त्यो वार्निङ दिने अन्तिम व्यक्ति यर्मिया थियो नि, यर्मिया होइन, यर्मियालाई कसरी इन्कार गरेका थिए उनीहरूले, त्यसरी नै अब यहाँ यो बप्तिस्मा दिने यूहन्नालाई पनि के गरे उनीहरूले बेसरी सुरुमा के गरे, उसको सेवकाई, उसको सम्पूर्ण बोलेका वचन सबै कुराहरू के गरे, उसको आधिकारिकता सबै कुराहरूलाई इन्कार गरे। ठ्याक्कै उसको विरोधमा धेरैजना व्यक्तिहरू जान चाहे भन्ने कुरा पनि हामी देख्न सक्छौँ है। धेरै भिड थियो, तर कति एकदमै वास्तविक रूपमा साँचो मनले ख्रीष्टलाई बुझ्न सुन्न आएका थिए भने कतिजना चाहिँ के थिए, एकदम स्वार्थको हिसाबले आएका थिए भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यस कारणले चाहिँ धेरैजना मान्छेहरूको के भयो, त्यो यूहन्नाले बोलेको वचनबाट चाहिँ धेरैजनाको मान्छेहरूको मन, मस्तिष्क, हृदयलाई छोयो। तर कतिजनालाई चाहिँ के भयो, त्यो कुराप्रति कति पनि विश्वास भएन, किनभने उनीहरूको के थियो, हृदय, उनीहरूको आँखा, उनीहरूको आत्मिकी आँखा एकदमै अन्धो भएको थियो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यस कारणले आजका मण्डलीहरू अब यो समय र अवधि र वचनलाई राम्रोसँग नबुझेको कारणले उनीहरूले गलत ठाउँमा गलत कुराहरूको प्रचार गर्छन्। अब पुरानो करारमा परमेश्वरले के गर्नुभएको थियो, आज्ञा मान्नेहरूलाई आशिष, होइन, भौतिकी आशिष दिन्छु भनेर भन्नुभएको थियो। तर नयाँ करारमा त त्यस्तो छैन, आज्ञा पालन गर्नेलाई त झन् सदावट पाउँछ भनेको छ। अब यो त ठ्याक्कै उल्टो कुरा छ नि त, किनभने विभिन्न समयमा परमेश्वरले विभिन्न तरिकाले बोल्नुभयो, तर अर्कै समयमा बोलेको कुरा अहिले आएर लागू हुँदैन फेरि, है। किनभने अब धेरै सुसम्पन्नतावादी सुसमाचार सुनाउनेहरू भनेको पैसाको कुरा, भौतिकी कुराहरूको बारेमा सुनाउने व्यक्तिहरूले चाहिँ के गर्छन्, यस्तै कुराहरू प्रचार गर्छन्, संसारको कुरा, शरीरको कुरा, पैसाको कुरा, चङ्गाइको कुरा। तर यहाँ वास्तवमा परमेश्वरको सेवकले गर्नुपर्ने प्रचार चाहिँ त्यो होइन, किनभने यहाँ बप्तिस्मा दिने उनीहरूले भन्छन्, ल हेर ऊ परमेश्वरको थुमा, को अरे? परमेश्वरको थुमा। यहाँ चाहिँ उसको फोकस, उसको मन, ध्यान सबै कुरा चाहिँ ख्रीष्टमा छ। संसारको भौतिक कुराहरू प्रचार गर्नलाई उनलाई कुनै पनि त्यो चासो छैन। यहाँ चाहिँ खालि उसको त्यो जुन सेवा छ, परमेश्वरले उसलाई दिनुभएको सेवा, त्यो कुराको लागि के गर्दैछ यहाँ उसले त्यो कुरा बताउँदैछ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर बार बार उसले यो कुरा भन्छ। 29 पदमा पनि यही कुरा भने उसले, र फेरि यहाँ 36 पदमा पनि हामीले त्यही कुरा नै देख्छौँ। हेर परमेश्वरको थुमालाई कति महत्त्वपूर्ण छ। एउटा असल सेवकले गर्नुपर्ने कुरा, गर्नुपर्ने सेवकाई चाहिँ के हो भन्दा चाहिँ ख्रीष्टले गर्नुभएको त्यो बलिदानमा एकदमै केन्द्रित भएर त्यो कुरा चाहिँ के गर्नु, सारा संसारको सामु प्रस्तुत गर्नु, यो चाहिँ के छ, एउटा साँचो सेवकको चाहिँ यो काम हो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। किनभने ख्रीष्ट हामीलाई बचाउनको लागि त्यो क्रुसमा मर्नुभयो, यो कुरा चाहिँ के छ, एकदमै सुसमाचार भनेको चाहिँ यो हो। त्यसै कारण यसरी बुझ्नु पर्यो हामीले, किनभने अब त्यहाँ एउटा खराब समाचार पनि छ, सुसमाचार पनि छ। अब खराब समाचार नबुझिकन सुसमाचार त कसरी बुझिन्छ, हैन? किनभने सुसमाचार भनेको यस्तोलाई सुनाइन्छ कि जो एकदमै दुःखमा छ, पीडामा छ, कष्टमा छ, हैन, एकदमै समस्यामा भएको मान्छेलाई चाहिँ के गरिन्छ, सुसमाचार सुनाइन्छ। त्यही भएर हामीले एउटा खराब समाचार के बुझ्नु पर्यो पहिला भन्दाखेरि चाहिँ हामी चाहिँ के छौँ, एकदमै पापी छौँ, अधर्मी छौँ, परमेश्वरको नजरमा हामी ग्रहण हुन लायकको छैनौँ। त्यो कुसमाचार पहिला बुझेपछि बल्ल सुसमाचारको चाहिँ के हुन्छ, अर्थ लाग्छ। त्यही भएर त्यही सुसमाचार के गर्दैछन् यहाँ, अनि बप्तिस्मा दिने यूहन्नाले यहाँ सुनाउँदैछन्। किनभने इजरायलले चाहिँ के गर्दै थियो, अब एउटा मसीहाको खोजी गर्दै थियो। इजरायलले चाहिँ के गर्दै थियो, एउटा उद्धार गरिदिने व्यक्ति, है, त्यो व्यक्तिको खाँचो थियो र त्यही कुरा चाहिँ के गर्दैछन् यहाँ उसले प्रचार गर्दैछन् भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर यूहन्नाले आफ्नो दुई चेलाहरूको अगाडि बसेर थमथमाउँदै भन्यो, ल हेर ऊ त्यो व्यक्ति देख्दैछौ तिमीले, त्यो चाहिँ को हुनुहुन्छ, परमेश्वरको थुमा हुनुहुन्छ भनेर के गरे उसले प्रचार गरे। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। 37 पदमा यसरी लेखेको छ, अनि ती दुई चेलाहरूले उनले बोलेको सुने र तिनीहरू येशूको पछि लागे भनेको छ। हेर्नुहोस्, अब यहाँ साँचो सुसमाचार, साँचो प्रचार सुन्ने बित्तिकै अब मान्छेहरूको प्रतिक्रिया कस्तो हुन्छ है, उनीहरूले कसरी आफ्नो जीवनलाई कसरी परिवर्तन गर्छन् यहाँ हामी देख्न सक्छौँ। यहाँ भन्छ यी दुई चेलाहरूले के गरे, बप्तिस्मा दिने यूहन्नाको चेलाहरूले आफ्नो गुरुले बोलेको सुने, सुनिसकेपछि के भयो, उनीहरू तुरुन्तै येशूको पछि लागे है। त्यो कुरा चाहिँ यहाँ हामी देख्न सक्छौँ। अब यहाँ दुई चेलाहरू भनेर भनिएको छ। अब यहाँ यस पदमा प्रष्ट खुलाइएको छैन, अझै हामी 40-41 पदमा गयौँ भने चाहिँ त्यहाँ चाहिँ अब एउटा व्यक्ति चाहिँ आन्द्रियास हो भनेर भनेको छ होइन। त्यहाँ तपाईँले हेर्नुभयो भने चाहिँ आन्द्रियास हो, 40 पदमा लेखाएको छ, सिमोन पत्रुसका दाजु आन्द्रियास। र अर्को चाहिँ यही सुसमाचारको लेखक यूहन्ना नै हुन् भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ, किनभने उनले कहिले पनि आफ्नो परिचय खुलाएको छैनन् र त्यो कुरा चाहिँ उनी नै हुन् भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र यी दुईजना चेलाहरू चाहिँ के थिए, बप्तिस्मा दिने यूहन्नाको सेवकाईको अन्तर्गत के गरिसकेका थिए उनीहरूले, उसको पछाडि उनीहरू धेरै कुराहरू सिक्दै बुझ्दै उसको पछाडि लागिरहेका व्यक्तिहरू थिए। र उनीहरूले चाहिँ बप्तिस्मा दिने यूहन्नाले भने जस्तै पश्चाताप गरेर बप्तिस्मा पनि लिएका थिए र उनीहरू उद्धारकर्ता मसीहको के गर्दै थिए अनि प्रतीक्षा गर्दै थिए भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर चाहिँ बप्तिस्मा दिने यूहन्नाको पछाडि लागिरहेका व्यक्तिहरूलाई बप्तिस्मा दिने यूहन्नाले एक दिन के गर्छन्, अब थमथमाएर भन्छन्, ल हेर परमेश्वरको थुमालाई, उहाँ नै हुनुहुन्छ जसको हामीले के गर्दैछौँ, प्रतीक्षा गर्दैछौँ, जसको विषयमा भविष्यवक्ताहरूले बोलेका छन्, जसको विषयमा के छ अनि हाम्रो सारा इजरायली जातिको आशा जसमा अडिएको छ, ल हेर उहाँ नै हुनुहुन्छ त्यो भनेर चाहिँ के गर्छन् उनले प्रचार गरेको चाहिँ हामी देख्न सक्छौँ। त्यो परमेश्वरको पुत्र शरीरमा आउनुभएको परमेश्वरको पुत्रको विषयमा चाहिँ उनले भनेको चाहिँ हामी देख्न सक्छौँ। र यी दुई व्यक्तिले के गर्छन्, पछि गएर उहाँकै बारेमा गवाही दिन्छन् र यूहन्नाले पनि के गर्छ, उहाँको बारेमा लेखेको कुरा हामी देख्न सक्छौँ। पहिले यूहन्ना 1:1 लेखिएको छ, त्यहाँ पनि भन्छन् उनले, हेर्नुहोस् असल गवाही, बप्तिस्मा दिने यूहन्नाको चेला प्रेरित यूहन्नाको गवाही के छ हेर्नुहोस्, यहाँ लेखिएको छ पहिले यूहन्ना 1:1 यसरी लेखेको छ, यस जीवनको वचनको विषयमा जो सुरुदेखि हुनुहुन्थ्यो, जसको हामीले सुनेका छौँ, जसलाई हामीले आफ्नै आँखाले देखेका छौँ, जसलाई हामीले निहालेर हेरेका छौँ र आफ्नै हातहरूले समातेका छन् भनेको छ। आमेन। हेर्नुहोस् यहाँ पनि छ, बप्तिस्मा दिने यूहन्नाले पनि त्यो गवाही दिएको चाहिँ हामी देख्न सक्छौँ। त्यो जीवनको वचनको विषयमा जसबाट हामीले सुनेका पनि छौँ, जसलाई हामीले देखेका पनि छौँ र जसलाई हामीले निहालेर हेरेका छौँ र हातले पनि छामेका छौँ भन्छ। त्यतिसम्म बप्तिस्मा दिने यूहन्नाले चाहिँ यहाँ गवाही दिएको चाहिँ हामी हेर्न सक्छौँ है। त्यस कारणले चाहिँ आज हामी कतिजना हामी पनि यस्तै छौँ। धेरै समयदेखि हामीले येशूको बारेमा सुन्यौँ, बुझ्यौँ, चर्चमा पनि आयौँ, सबै कुराहरू गऱ्यौँ, अनि हामीले धेरै प्रचारहरू पनि सुन्यौँ, धेरै पास्टरहरू, अगुवाहरू, धेरै चर्चहरूका कुराहरू हामीले सुन्यौँ, जसले खालि आफ्नो कुराहरूको बढाइ गर्थे। धेरै गीतहरू गाएका हामीले सुन्यौँ, धेरै गीतहरू हामीलाई कण्ठ पनि थियो होला। धेरै अन्य कुराहरू जुन एउटा क्रिस्चियन धर्ममा रीतिमा हुनुपर्ने कुराहरू हामीले गर्दै आइरहेका थियौँ, तर पनि हामीले ख्रीष्टलाई वास्तविक रूपमा चिनेका थिएनौँ। अब बप्तिस्मा दिने यूहन्नाको चेलाहरू पनि त्यस्तै थिए। ख्रीष्टको विषयमा उनीहरूले सुनेका थिए, होइन, त्यो थाहा थियो उनीहरूलाई, तर वास्तविक रूपमा व्यक्तिगत रूपले उनीहरूले ख्रीष्टलाई चिनेका थिएनन्। अनि त्यहाँ त्यस्तो अवस्थामा चाहिँ आज तपाईँ हामीहरू पनि थियौँ र एक दिन हामीले यस्तो एउटा व्यक्तिलाई भेट्छौँ, यस्तो एउटा प्रचारकलाई, यस्तो एउटा सेवकलाई, यस्तो एउटा चाहिँ परमेश्वरको दासलाई भेट्छौँ, जसले के गर्छ हामीलाई अनि परमेश्वरको साँचो सुसमाचार सुनाउँछ। परमेश्वरको चाहिँ के त वास्तविक रूपले चाहिँ के गर्छ हामीलाई परमेश्वर चिनाइदिन्छ। त्यस्तो सेवकहरू चाहिँ के चाहनुहुन्छ, परमेश्वर चाहनुहुन्छ। त्यो एउटा यस्तो सेवकाई, यस्तो एउटा चाहिँ वचन, यस्तो एउटा चाहिँ के त माहौल, एउटा घडी, जुन घडीमा आएर के गर्छौँ हामीले त्यो सधैँ पढेको वचन, सधैँ पढेको वचन, तर त्यसबाट हामीले केही बुझेका थिएनौँ, तर त्यस दिन हामीलाई के हुन्छ, यति छर्लङ्ग हुन्छ। त्यो एउटा यस्तो सेवकाई, यस्तो एउटा चाहिँ व्यक्ति है, परमेश्वरको सेवक दास, परमेश्वरले के गर्नुहुन्छ त्यस्तो व्यक्तिहरूलाई चलाउनुहुन्छ। र हामीले सधैँ पढिआएको वचनबाट, सधैँ सुनिआएको भजनबाट, हरेक कुराहरूबाट हामीलाई के हुन्छ, अर्थहरू खोलिन थाल्छ। अनि ओहो यो भनेको त यो पो रहेछ, यस्तो पो रहेछ। धेरै वर्षदेखि चाहिँ येशूलाई सुन्दै आएको, चिन्दै आएको, तर उहाँको कहिले पनि उहाँको पछि नलागेको, खालि मान्छेको पछि लागेको त्यस्तो व्यक्ति छौँ हामी कतिजना, धेरैजना। तर यस्तो समय, यस्तो घडी आउँछ यहाँ बप्तिस्मा दिने यूहन्नाले भने जस्तै, ल ऊ हेर त ऊ परमेश्वरको थुमा भनेर व्यक्तिगत रूपले तपाईँलाई चाहिँ ख्रीष्टको बारेमा यति खुलस्त, यति प्रष्ट बनाइदिन्छ कि अनि तपाईँ तुरुन्तै के गर्नुहुन्छ, अब उसको होइन तर ख्रीष्टको पछाडि लाग्नुहुन्छ। यहाँ त्यस्तै माहौल हामी देख्छौँ है, त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। ख्रीष्टलाई वास्तविक रूपले चिन्नु यो चाहिँ के छ, महत्त्वपूर्ण छ। होला हामी धेरै समय अब क्रिस्चियन भयौँ होला, तर के अझै पनि तपाईँले ख्रीष्टलाई चिन्नुभएको छ त भन्ने कुरा चाहिँ यो महत्त्वपूर्ण कुरा छ कि हामीले व्यक्तिगत रूपले उहाँलाई चिनेका छौँ। उहाँ को हो त? उहाँ किन आउनुभयो त? उहाँ किन मर्नुभयो? हैन, उहाँले किन हामीलाई बोलाउँदै हुनुहुन्छ? यो सबै कुरा के छ? महत्त्वपूर्ण छ। र यो कुरा बप्तिस्मा दिने यूहन्नाका चेलाहरूले पनि त्यस दिन बुझे जो उनीहरूसँग हिँडिरहेका थिए भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। अयुबलाई हेऱ्यौँ भने अयुब 42:5 त्यहाँ पनि लेखेको छ। अयुब 42:5 यसो लेखेको छ, मैले तपाईँको विषयमा कानले सुनेको थिएँ तर अहिले मेरो आँखाले तपाईँलाई देख्दैछ भनेको छ। आमेन।
आमेन।
भनेको यो वचन कति हाम्रो जीवनमा पुरा हुन्छ कति समय सुन्दै आएको नि त, 20-25 वर्षदेखि यीशुको विषयमा सुन्दै आएको, तर वास्तवमा त अहिले पो आएर बुझियो त है भन्ने कुरा होइन। अनि येशूले त यसो भन्नुभएको होइन त, प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन् भनेको के हो त? भन्न खोजेको उनीहरूले सुने प्रभुको विषयमा धेरै थोरै कुराहरू सुने, तर वास्तविक कुरा चाहिँ सुनेन। सुसमाचारका कुराहरू उनीहरूले सुने खालि चङ्गाइको कुरा, प्रशस्तताको कुरा होइन। यति प्रभु मैले त यति चाहिँ दुष्ट आत्मा निकालेँ नि, यति चाहिँ मैले भविष्यवाणी बोलेँ, यति चाहिँ मैले यो गरेँ होइन, यति दशांश दिएँ, त्यस्तो भन्नेलाई त के भन्नुभयो प्रभुले? अनि मत्ती 22:7-22-23 हे अधर्म काम गर्नेहरू म तिमीहरूलाई चिन्दिनँ। तर ख्रिस्टलाई नचिनिकन तपाईँले जतिसुकै दशांश दिए पनि, जतिसुकै तपाईँले भूत निकाले पनि, जतिसुकै तपाईँले चाहिँ अगमबाणी बोले पनि त्यो चाहिँ कस्तो काम हो रे? अधर्म काम भनेको छ। कस्तो काम? त्यो ख्रिस्टलाई व्यक्तिगत रूपले चिन्नु महत्त्वपूर्ण छ है। एकछिन गएको हामी भावनात्मक भएर एकछिन चाहिँ त्यहाँपछि चाहिँ तपाईँ शरीरको चङ्गाइ पाएर होइन, त्यो चाहिँ त्यति मात्रै काफी छैन होइन। त्यो त अब तपाईँलाई धामी झाँक्री पनि गरिदिन्छ, सच्चाइमा पनि गरिदिन्छ तपाईँलाई, तपाईँले अरू अन्य झुटो शिक्षाहरूमा जानुभयो भने त्यो पनि गरिदिन्छ। तर वास्तविक साँचो सत्य कुरा सुसमाचार चाहिँ के हुँदैन, त्यस ठाउँमा हुँदैन। त्यहाँ चाहिँ के हुन्छ, खालि शारीरिक अनुभव, तपाईँलाई शारीरिक रूपले कसरी हुन्छ आकर्षित गर्ने कुराहरू चाहिँ के गरिरहेको हुन्छ, त्यस्ता प्रचारकहरू, त्यस्ता मण्डलीहरू, त्यस्ता शिक्षाहरूले चाहिँ गरिरहेको हुन्छ। तर वास्तवमा हामीलाई चाहिएको चाहिँ के हो त भन्दाखेरि साँचो ईश्वरको परिचय। को हो त साँचो परमेश्वर? येशू को हुनुहुन्छ त? उहाँ किन चाहिँ यस संसारमा आउनुभयो? किन मर्नु पर्यो उहाँ? यो चाहिँ के छ, महत्त्वपूर्ण कुरा छ। त्यही भएर जुन दिन हामीले यो कुराहरूलाई वास्तवमा बुझ्छौँ तब हाम्रो भित्री हृदय, हाम्रो भित्री आत्मा के हुन्छ, बल्ल जागा हुन्छ। ओहो, यो पो रहेछ। जुन दिन हाम्रो आँखा खुल्छ अनि त्यो दिन जस्तो के हुँदैन, खुसी अरू कुनै दिन हुन सक्दैन। अनि त्यो समय जुन हाम्रो चाहिँ के हुन्छ, हामीले त्यो कुराहरू बुझ्छौँ, जान्छौँ, अनि के हुन्छ, त्यसले चाहिँ के गर्छ, हामीलाई एउटा कार्य गर्न लगाउँछ। त्यो भन्न खोजेको यीशुको पछाडि जानलाई के गर्छ, त्यसले हामीलाई विचलित बनाउँछ एकदमै। अब हामी के गर्न सक्दैनौँ, चुप लाएर बस्न सक्दैनौँ। अब हामी के त एकदमै एउटै ठाउँमा बसिरहन सक्दैनौँ। यहाँ चाहिँ के भनेको छ, ती चेलाहरूले चाहिँ उनले बोलेको कुरा सुने, हेर्नुहोस्। अनि तुरुन्तै के भनेको छ यहाँ, तिनीहरू कसको पछि लागे? कसको पछि? यीशुको पछि लागे भनेको छ। हेर्नुहोस्, त्यस कारण अयुब धर्मी व्यक्ति थियो। अयुबलाई दुःख कष्ट आयो, अयुबको साथीहरूले आएर भने हो तैँले अधर्म गर्यो त्यही भएर त आयो दुःख कष्ट। अनि अयुबले के गर्यो, बेसरी आफूले आफूलाई के गर्न खोज्यो, उसले प्रतिरक्षा गर्न खोज्यो, डिफेन्स गर्न खोज्यो। तर पछि परमेश्वरले भन्नुभयो, उसलाई धेरै प्रश्नहरू सोध्नुभयो परमेश्वरले। अनि अयुबले देख्यो, ओहो है म त एकदम गलत पो रहेछु भनेर चाहिँ बल्ल त्यो कुराहरू उसले, अयुबलाई थाहा थियो परमेश्वरको विषयमा, तर अझ वास्तवमा त्यति नजिकबाट अझै चिन्न सकेको थिएन अयुबले चाहिँ। अनि अयुबले के गर्छ, त्यो कुराहरू यहाँ भन्छ है। त्यस कारण तपाईँले हेर्नुभयो भने तपाईँको विषयमा मैले कानले त सुनेको थिएँ, तर आँखाले अहिले बल्ल देख्दैछु, बल्ल मेरो आँखा छर्लङ्ग भयो, मेरो मनको हृदयको आँखा बल्ल खुल्यो भनेर चाहिँ उसले त्यो कुरा भन्छ। अनि यहाँ के गरेको छ, 6 पदमा उसले के गरेको छ, आफैले पश्चाताप गरेको छ। तपाईँले हेर्नुभयो भने अयुब 42:6 यसै कारण म आफैलाई घृणा गर्दछु अनि धुलो र खरानीमा बसेर पश्चाताप गर्दछु भनेको छ है। त्यसै कारणले चाहिँ त्यो समय जब हामी ख्रिस्टलाई वास्तवमा चिन्छौँ, त्यो समय हामी के गर्छौँ, वास्तवमै अनि ख्रिस्टको पछाडि हामी लाग्दछौँ। वास्तवमा हामीले त्यस समय पश्चाताप गर्छौँ। वास्तवमा हामी यति नम्र हुन्छौँ कि ख्रिस्टको विषयमा चाहिँ हामीले के गर्न थाल्छौँ, अब बुझ्न थाल्छौँ, अब खोजी गर्न थाल्छौँ, अब हामी के गर्न थाल्छौँ, ख्रिस्टमा वृद्धि हुन थाल्छौँ। अनि हाम्रो हृदय के हुन्छ, उहाँले परिवर्तन गरिदिनुहुन्छ। हृदय सँगसँगै हाम्रो अनि सम्पूर्ण हाम्रो चाहिँ चालचलन हरेक कुराहरूलाई पनि के गर्दै जानुहुन्छ, परमेश्वरले परिवर्तन गर्दै लानुहुन्छ। त्यही भएर तुरुन्तै यहाँ के छ, उनीहरूको प्रतिक्रिया त्यो हामी देख्न सक्छौँ। ख्रिस्टको बारेमा सुने उनीहरूले, तर व्यक्तिगत रूपमा जब चिने उनीहरू तुरुन्तै उहाँको पछि लागे भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। 38 पदमा यूहन्ना 1:38 यसरी लेखेको छ। यूहन्ना 1:38 तब येशू पछिल्तिर फर्किनु भयो र तिनीहरूलाई पछि पछि आउँदै गरेको देखेर तिनीहरूलाई भन्नुभयो, तिमीहरू के खोज्दैछौ? अनि तिनीहरूले उहाँलाई भने, हे रब्बी, जसको अर्थ गुरुजी हो, तपाईँ कहाँ बस्नुहुन्छ भनेर। हेर्नुहोस्, अब हामी देख्छौँ येशूले के गर्नुभयो, अब ती दुईजना पछि आइरहेका देख्नुभयो र भन्नुभयो, तिमीहरू के खोज्दैछौ? अब यहाँ हामीले हेऱ्यौँ भने ख्रिस्टले हामीलाई गर्नुभएको प्रतिज्ञाहरूमध्ये एउटा प्रतिज्ञा के पनि छ, खोज त तिमीहरूले के गर्नेछौ, भेटाउनेछौ। अब यहाँ उनीहरूले कसको खोजी गर्दै थिए? येशू ख्रिस्टको। कसको? अब यहाँ चाहिँ येशू ख्रिस्टले के गर्दै हुनुहुन्छ, उनीहरूको हृदय जानिसक्नु भएको छ, उनीहरूले के गर्नु खोज्दैछन्, किन उहाँको पछाडि आइरहेका छन्। र व्यक्तिगत रूपले हामीले पनि के गर्नुपर्ने हुन्छ, यो प्रश्न आफूले आफूलाई सोध्नुपर्ने हुन्छ हो। अब हामीले ख्रिस्टलाई खोज्दैछौँ कि या अरू कुराहरूको लागि हामी ख्रिस्टको पछाडि लागेका छौँ है, यो महत्त्वपूर्ण छ, हामीले बुझ्नुपर्ने हुन्छ। हामी ख्रिस्टको पछाडि आउनुको उद्देश्य के हो, हामी के खोजेर यहाँ आएको, के खोज्न लागेको यहाँ? ख्रिस्टले हामीलाई त्यो प्रश्न गर्दै हुनुहुन्छ, तिमीहरू के खोज्दैछौ? मलाई खोज्दै हो कि तिमीहरू चाहिँ यहाँ के खोज्न आएको भनेर चाहिँ येशू ख्रिस्टले के गर्दै हुनुहुन्छ, ती दुईजना व्यक्तिलाई चाहिँ यहाँ भन्दै हुनुहुन्छ। त्यस कारणले धेरैजना व्यक्तिहरूको के छ, धेरै उद्देश्य, धेरै कुराको स्वार्थले मान्छेहरू चाहिँ कि त ख्रिस्टमा आइरहेका हुन्छन् है, त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। अब धेरैजना के गर्दै थिए, येशूको पछाडि किन लागे भन्दाखेरि चाहिँ भोजन खान पाइन्छ कि हो, मलाई निको पारिदिनुहुन्छ कि येशूले मेरो छोरालाई यस्तो गरिदिनुहुन्छ कि, मेरो छोरो मरेको थियो यसरी उठाइदिनुहुन्छ कि, अथवा अरू अन्य कुराहरूले, शारीरिक कुराहरूको कारणले धेरैजना पछाडि लागिरहेका थिए। र येशूले के गर्नुभयो, त्यसै कारणले उनीहरूलाई पनि त्यो कुरा सोध्नुभयो, उनीहरूको मनमा त्यो एउटा कौतूहलता जगाउनु भयो कि येशूले चाहिँ हो, त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। र उनीहरूले के गरे, एउटा निस्वार्थ भावनाले नै येशूको पछाडि उनीहरू लागेका थिए, जुन कुरा त्यस समयमा के थियो, एउटा असल पनि थियो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। किनभने येशू ख्रिस्ट चाहिँ अब यस्तो रूपले प्रस्तुत हुनुभएको थियो कि उहाँलाई कुनै पनि खोट लाउने ठाउँै थिएन। उहाँ चाहिँ सम्पूर्ण रूपले पुरानो करारले प्रतिज्ञा गरिएको मसिहा हुनुहुन्थ्यो र उहाँकै पछाडि नै उनीहरू लाग्नुपर्ने थियो भन्ने कुरा पनि उनीहरूले यूहन्नाको प्रचारबाट बुझिसकेका थिए भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर ख्रिस्टको पछाडि लाग्नु के छ, धेरै उद्देश्यहरू छन्, स्वार्थहरू छन्, धेरै प्रकारले पनि लाग्न सकिन्छ। त्यही भएर ख्रिस्ट के चाहनुहुन्छ, हामीले उहाँलाई चिनेर बुझेर उहाँको पछाडि लागेको चाहिँ उहाँ चाहनुहुन्छ। कति समय हामी के छ, खालि भौतिक कुराहरूको लालचाले चाहिँ उहाँको पछाडि लागिरहेका हुन्छौँ। कति समय के छ, हामी अरू अन्य हाम्रो स्वार्थको कुराहरूले पनि हामी उहाँको पछाडि लागिरहेका हुन्छौँ। तर ख्रिस्ट के चाहनुहुन्छ भन्दाखेरि हामीले वास्तवमा किन उहाँको पछाडि लाग्नुपर्ने त्यो कुरा जानेर बुझेर उहाँलाई नै चिनेर चाहिँ उहाँको पछाडि लागेको चाहिँ उहाँ चाहनुहुन्छ। धेरैजना मानिसहरूले के गर्छन्, एउटा धार्मिक विधि रीतिविधिको कारणले के गर्छन्, उहाँको पछाडि लाग्छन्। म त क्रिस्चियन हो नि, चर्च जानुपर्छ भन्ने हिसाबले एउटा जबरजस्ती के छ, एउटा रीति निभाउनलाई मात्रै गइरहेका हुन्छन्। कतिजना एकदम त्यो के छ, अन्धविश्वासको कारणले गइरहेका हुन्छन्। हो, ख्रिस्टले यस्तो गरिदिनुहुन्छ, उस्तो गरिदिनुहुन्छ, हो, धामी झाँक्री बाबा जस्तो चाहिँ त्यस्तो प्रकारले चाहिँ कतिजना लागिरहेका हुन्छ। तर ख्रिस्ट के चाहनुहुन्छ भन्दाखेरि बौद्धिक हिसाबले पनि र आत्मिक हिसाबले पनि हामी दुवै तर्फबाट आत्मा र सत्यतामा के छ, उहाँको पछाडि लागेको चाहिँ उहाँ चाहनुहुन्छ है। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही उनीहरूको हृदय तलास गरिसक्नु भएको थियो उहाँले, र आफ्नो हृदयमा यो प्रश्न उनीहरूले सोधोस् भन्ने हिसाबले चाहिँ उहाँले त्यो कुरा उनीहरूलाई भन्दै हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ।
यहाँ अनि अर्को कुरा पनि भनेको छ। अनि तिनीहरूले उहाँलाई भने, अब उनीहरूले के जवाफ दिए, हे रब्बी, जसको अर्थ हो गुरुज्यू, तपाईँ कहाँ बस्नुहुन्छ? अब यहाँ ख्रीष्टले सोध्दै हुनुहुन्छ तिमीहरू के खोज्दैछौ? अब उनीहरूले भन्छन् ओहो प्रभु तपाईँ कहाँ बस्नुहुन्छ भनेर चाहिँ यहाँ उनीहरूले के गर्छन्, यस्तो जवाफ दिन्छन्। अब हामीले यहाँ चाहिँ उनीहरूको जवाफ हामीले यहाँ हेऱ्यौँ भने चाहिँ अब उनीहरू के छन्, एकदमै उनीहरू केही न केहीको खोजीमा छन्। येशूसँग के गर्न चाहन्छन्, उनीहरू समय बिताउन चाहन्छन्। त्यही भएर उनीहरूले भन्दैछन् तपाईँ कहाँ बस्नुहुन्छ, एकछिन बसेर अब कुरा गरौँ प्रभु, हामी तपाईँसँग के छ बस्न, सिक्न, समय बिताउन के छ हामी इच्छुक छौँ भनेर चाहिँ के गर्दैछन् उनीहरूले यहाँ आफ्नो इच्छा जनाउँदैछन् भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र अनि यहाँ उनीहरूले आशिष पाउनको लागि येशूको पछाडि लागिरहेका थिएनन् कि, तर अब त्यो आशिष भन्दा पनि उनीहरूलाई आशिष दिनेवाला व्यक्तिको पछाडि नै उनीहरू लागिरहेका थिए भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। अनि त्यो कुरा चाहिँ यहाँ यिनी दुई व्यक्तिहरूले भने तपाईँ कहाँ बस्नुहुन्छ? अनि येशूले के भन्नुभयो, यसो लेखेको छ 39 पदमा, उहाँले तिनीहरूलाई भन्नुभयो आओ र हेर। तिनीहरू आए अनि उहाँ बस्नुभएको ठाउँ देखे र त्यो दिन उहाँसँगै रहे, किनकि समय 10 बजे भएको थियो भनेर। हेर्नुहोस्, अब त्यो तुरुन्तै ती दुई व्यक्तिहरूले अब अनुरोध गर्ने बित्तिकै येशूले के भन्नुभयो, ल आओ र हेर। किनभने उनीहरूको मनका हृदयका विचारहरू, इच्छा चाहनाहरू परमेश्वर जान्नुहुन्थ्यो, येशू ख्रीष्ट जान्नुहुन्थ्यो। र उहाँले के गर्नु भएन, उनीहरूलाई रुखो जवाफ दिनु भएन, ठुलो भएर चाहिँ घमण्डी कुरा गर्नु भएन, तर उहाँले के भन्नुभयो, एकदम नम्र भएर स्वागत गर्नुभयो उनीहरूलाई चाहिँ। ए हो, ल तिमीहरू हेर्न चाहन्छौ, मसँग बस्न चाहन्छौ, ल आउन त हेर, म बस्ने ठाउँ हेर, ल आऊ जाउँ भनेर चाहिँ के गर्नुभयो, यति नम्र भएर प्रेम साथ के गर्नुभयो, एउटा चाहिँ निमन्त्रणा दिनुभयो उनीहरूलाई चाहिँ है। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर येशूले धेरै ठाउँमा भन्नुभएको छ। त्यही भएर येशू के गर्दै हुनुहुन्छ, बोलाउँदै हुनुहुन्छ सबैजनालाई है। तपाईँले यूहन्ना 11 के अरे चाहिँ मत्ती 11:28-29 हेर्नुभयो भने त्यहाँ लेखिएको छ, उहाँले भन्नुहुन्छ, हे परिश्रम गर्ने र भारीले दबिएका म कहाँ आऊ, म तिमीहरूलाई के गर्छु, विश्राम दिन्छु। त्यही भएर चाहिँ मान्छेहरू के छ, पापको कारणले पापको भारी बोकेर मुक्ति पाउनको लागि होइन, संसारभरि हरेक कुराहरूमा के गरिरहेको छ, उनीहरू लागिरहेको छ। तर येशू के चाहनुहुन्छ, हामी उहाँका आएको त्यो भारी बिसाएको, दुःखको, पीडाको, कष्टको, सबै कुराहरूको भारी बिसाएको चाहिँ उहाँ चाहनुहुन्छ है। बाइबलले चाहिँ हामीलाई त्यो भन्छ। त्यो पनि येशूले के गर्नुभयो, यी दुई व्यक्तिलाई बोलाउनु भयो। यिनीहरूको पनि केही थियो होला, बुझ्नुपर्ने, सुन्नुपर्ने, बिसाउनु पर्ने। र येशूले के गर्नुभयो, ल आओ मसँग आओ है भनेर चाहिँ के गर्नु, उहाँले स्वागत गर्नुभयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर येशूले सबैजनालाई के गर्दै हुनुहुन्छ, बोलाउँदै हुनुहुन्छ, ताकि हामी अनन्ततासम्म उहाँसँग बास गर्न सकौँ। किनभने हाम्रो साँचो परमेश्वर, यो मानव जातलाई बनाउने परमेश्वर उहाँ नै हुनुहुन्छ। यो स्वर्ग र पृथ्वी सबै कुराहरूको सृष्टिकर्ता उहाँ नै हुनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। 40 पदमा यसरी लेखेको छ, यूहन्नाको कुरा सुन्ने र उहाँलाई पछ्याउने दुईजनामा एकजना चाहिँ सिमोन पत्रुसका दाजु आन्द्रियस थिए भनेको छ। एकजना को रहेछ? आन्द्रियस, सिमोन पत्रुसका दाजु आन्द्रियस रहेछ एकजना व्यक्ति चाहिँ। अब अर्को व्यक्ति चाहिँ यही पत्र, यही चाहिँ सुसमाचार लेख्ने व्यक्ति यूहन्ना नै हुन्, किनभने उनले आफ्नो परिचय कहीँ पनि खुलाएका छैनन् है। त्यसै कारणले यहाँ पनि उनले खुलाएको छैनन् यो परिचय चाहिँ है। त्यो कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। 41मा लेखेको छ, तिनले पहिले आफ्नै भाइ सिमोनलाई भेटे र उनलाई भने, हामीले मसीहलाई, जसको अर्थ ख्रीष्ट हो, भेटाएका छौँ भनेको छ। हेर्नुहोस्, अब जब उसले ख्रीष्टलाई चिन्यो, भेटायो, अब उनीहरूको खुसी है, उनीहरूको अब उत्सुकता कति छ हेर्नुहोस् यहाँ। अब त्यो भेटाउने बित्तिकै, सुन्ने बित्तिकै अब कहाँ गयो आन्द्रियस? सबभन्दा पहिला आफ्नो भाइबाट गयो। कहाँ गयो अरे? भाइबाट गयो। ल अब साँचो राम्रो कुरा सुनेपछि के गर्नु पऱ्यो? अब सेयर गर्नु पऱ्यो नि त, त्यो कुरा अरूलाई पनि बाँड्नु पऱ्यो। र यहाँ जुन उत्सुकता र जुन सन्तुष्टि उनीहरूले ख्रीष्टमा पाए, त्यो कुरा के गरे, अब एउटा भर्खरै ख्रीष्टमा जन्मेको नयाँ बालक जस्तै उनीहरूले अरूलाई पनि बाँड्न चाहे। त्यो कुरा हामी देख्न सक्छौँ यहाँ है। तुरुन्तै तुरुन्तै आन्द्रियस कहाँ गयो? आन्द्रियस चाहिँ आफ्नो भाइ सिमोन पत्रुसबाट गयो। आन्द्रियस चाहिँ यहाँ अरू व्यक्तिहरूबाट गएन, तर के गर्यो, आफ्नो भाइ, आफ्नो परिवारबाट उसले के गर्यो, त्यो कुरा सुरु गर्यो। उसले भन्यो, ल हामीले त कसलाई, ख्रीष्टलाई भेटाएका छौँ, मसीहलाई अर्थात् ख्रीष्टलाई चाहिँ हामीले भेटाएका छौँ भनेर यो कुरा के गरे उसले तुरुन्तै यो कुरा प्रचार गरे भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र यो एकदम के छ, यो खुसीको र यो आशिषको कुरा पनि छ। यो कुरा प्रचार गर्नु, अरूलाई सुनाउनु है। ख्रिस्टमा एउटा नयाँ दुधे बालकको हिसाबले के गर्न सक्छौँ हामीले, जो कोहीलाई पनि के गर्न सक्छौँ, यो सुसमाचार हामीले सुनाउन सक्छौँ। त्यस कारणले सुसमाचार सुनाउनुको लागि अब हामी बाइबल कलेज पढ्नै पर्छ भन्ने जरुरी छैन। हामीलाई कुनै एकदमै आधिकारिक ठाउँबाट ल तिमीहरूले सुनाऊ, अब सुनाऊ भनेर चाहिँ अब त्यो कसैले हामीलाई चाहिँ आदेश दिइराख्न जरुरी छैन हो। हामीलाई चाहिँ एकदम अथाह ज्ञान, त्यो सर्टिफिकेट हुन पनि जरुरी छैन। सुसमाचार सुनाउनुको लागि के चाहिन्छ भन्दाखेरि चाहिँ हामीलाई मात्र विश्वासयोग्य भएर हामीले ख्रिस्टको बारेमा सुनाए पुग्छ है। येशू ख्रिस्ट यस्तो हुनुहुन्छ, येशू ख्रिस्ट यसरी मर्नुभयो, येशू ख्रिस्ट उहाँ हुनुहुन्छ, येशू ख्रिस्टलाई विश्वास गरे पनि यो हुन्छ भनेर चाहिँ हामीले यति कुरा सुनाइराख्नुको लागि चाहिँ हामीले के गर्न जरुरी छैन, धेरै त्यो अथाह ज्ञान है पिएचडी गरिराख्न जरुरी छैन। अब यहाँ आन्ड्रियासले भर्खरै येशू ख्रिस्टलाई चिनेको छ, हिजो भर्खरै र आज भर्खरै। अब यहाँ चाहिँ आन्ड्रियासले के गर्दैछ, अब आएर आफ्नो भाइलाई त्यो कुराहरू सुनाउँदैछ। जे कुरा उसले सुन्यो त्यही कुरा सुनायो उसले। अनि यो चाहिँ के छ, उसको एउटा असल साक्षी र गवाही भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यसरी हामीले पनि के गर्न सक्छौँ, ख्रिस्टको गवाही सुसमाचार के गर्न सक्छौँ, आफ्नो परिवार, आफ्नो छिमेकीलाई हामीले बाँड्न सक्छौँ। 42 पद यसरी लेखेको छ, अनि तिनले उनलाई येशू कहाँ ल्याए। अनि येशूले उनलाई हेरेर भन्नुभयो, तिमी योनाका छोरा सिमोन हौ, तिमी केफास जसको अर्थ पत्रुस हो भनिनेछौ भनेको छ। हेर्नुहोस्, अब हामी देख्ने बित्तिकै अनि आन्ड्रियासले के गरे, अब पत्रुसलाई ल्याए। कस कहाँ ल्याए? येशू कहाँ। कस कहाँ? हेर्नुहोस्, कहिलेकाहीँ हामीलाई आन्ड्रियास पनि चाहिन्छ, हामीलाई धेरै समय पत्रुस चाहियो पत्रुस चाहियो भन्ने जस्तो हामीलाई लाग्न सक्छ कहिलेकाहीँ। तर भन्न खोजेको पर्दा पछाडि बसेर काम गर्ने व्यक्तिहरू पनि के छन्, महत्त्वपूर्ण छन्। अब पत्रुसलाई हेऱ्यो भने अब 12 जना चेलाको एकदमै मुख्य व्यक्ति हो नि त, हेड हो नि त पत्रुस। तर पत्रुसलाई ल्याउने व्यक्ति को रहेछ? आन्ड्रियासको हो। त्यस कारणले आन्ड्रियासको झन् ठुलो के छ, भूमिका छ। त्यसको पनि के छ, इनाम एकदमै ठुलो छ। कहिलेकाहीँ हामीले सेवा गर्न नसके पनि हामीले कसैलाई डोराएर ल्यायो भने पनि त्यो पनि के हो, एकदमै ठुलो सेवकाई हो। यो महत्त्वपूर्ण छ है। अनि येशूले उनलाई हेरेर भन्नुभयो, के भन्नुभयो, तिमी यूहन्नाको छोरा सिमोन हो। अब देख्ने बित्तिकै उहाँले चिनिसक्नुभयो येशूलाई, तिमी को हो भन्दाखेरि चाहिँ यो हो तिमी। तर उहाँले के गर्नुभयो, अब अर्को कुरा पनि भन्नुभयो, तिमी अबदेखि तिम्रो नाम केफास भनिनेछ, अर्थात् पत्रुस भनिनेछ। केफास भनेको अरामिक भाषामा भनेको, पत्रुस भनेको चाहिँ ग्रिक भाषामा भनेको है। अब यहाँ बाइबलमा चाहिँ के छ, नामको पनि धेरै अर्थहरू छन्। र त्यस कारणले अब ख्रिस्टले के गर्नुभयो, उसको पहिलाको अवस्था पनि उहाँले चिन्नुहुन्थ्यो। त्यही भएर उहाँले भन्नुभयो तिमी चाहिँ सिमोन हो। सिमोनको अर्थ के हुन्छ, अलिकति अस्थिर भन्ने लाग्न जान्छ है। किन भन्दाखेरि चाहिँ अब यहाँ जब आन्ड्रियासले यो कुराहरू सुनायो तब उसले थाहा पाएपछि चाहिँ के भयो, अब परमेश्वरले चाहिँ के खोज्दै हुनुहुन्छ, एउटा वफादार एकदमै राम्रो सेवकहरू चेलाहरू खोज्दै हुनुहुन्छ भन्ने कुरा जब उसले सुन्यो आफ्नो भाइबाट, तब उसको मनमा धेरै कुराहरू खेल्यो। किन भन्दाखेरि चाहिँ अब पत्रुस चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ एकदमै अनि अस्थिर के, एकदमै कस्तो थियो भन्दाखेरि चाहिँ एकदमै आक्रोशित व्यक्ति, छिटो रिसाइहाल्ने। अब प्रभुलाई पक्रिन आयो अनि पत्रुसले के गर्यो, तरबार झिकेर कान काटिदिइहाल्यो त्यहाँ ठ्याक्कै। भनेको के छ, एकदम रिसाउने व्यक्ति पनि थियो, एकदमै अस्थिर पनि थियो। छिनछिनमा प्रभुलाई इन्कार गरिदियो उसले, 3 चोटि इन्कार गर्यो प्रभुलाई हो पत्रुसले। एकदम हतारिलो पनि थियो, धैर्यता पनि थिएन उसमा। अनि त्यो धेरै कुराहरू थियो कि उसमा चाहिँ। र येशू ख्रिस्टले उसको अवस्था जान्नुहुन्थ्यो, ऊ कस्तो छ भन्ने कुरा, उसको भूतकालको कुरा के। त्यही भएर उहाँले भन्नुभयो तिमी यो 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 हौ र तिमी यस्तो छौ भनेर पनि उहाँले त्यो कुरा भन्नुभयो। तर यहाँ उहाँले अर्को कुरा पनि के भन्नुभयो, अब तिमी के भनिनेछौ रे, केफास, केफास भनिनेछौ। के भनिनेछौ? केफास अथवा पत्रुस। पत्रुसको अर्थ के हुन्छ भन्दाखेरि चाहिँ ठुलो ढुङ्गा भन्ने हुन्छ। हेर्नुहोस् है, अब ठुलो ढुङ्गा कस्तो हुन्छ थाहा छ? चट्टान, त्यो चाहिँ के हुन्छ, एकदम स्थिर हुन्छ नि त। अबको समय भविष्यमा चाहिँ तिमी कस्तो हुनेछौ, स्थिर हुनेछौ भनेर चाहिँ उहाँले भन्न खोज्नु भएको कुरा चाहिँ त्यो हो। त्यसरी बुझ्नु पऱ्यो। अर्थ नामको पनि के छ यहाँ, अर्थ छ है। तिमी पहिला सिमोन थियौ, अब तिमी को हुन्छौ, केफास हुन्छौ। अब चाहिँ तिमीलाई केफास भन्ने भनेको ठुलो ठुलो ढुङ्गा अथवा चट्टान भनेको अब स्थिर तिम्रो जीवनमा चाहिँ के हुनेछ, स्थिरता आउनेछ भनेर चाहिँ उहाँले एउटा भविष्यवाणी जस्तो पनि उहाँले गर्नुभएको हो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। जुन कुरा चाहिँ अब येशू ख्रीष्टको पुनरुत्थान पछाडि चाहिँ के भयो, उसको जीवनमा पुरा भयो। पत्रुस पनि यति साह्रो साहसिलो भयो, ख्रीष्टको लागि उसले आफ्नो प्राण अर्पण गरेका छन् है। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। 43 पदमा यसो लेखेको छ, भोलिपल्ट येशूले गालील जाने इच्छा गर्नुभयो र फिलिपलाई भेटाउनु भयो र तिनलाई भन्नुभयो, मलाई पछ्याऊ भनेको छ। हेर्नुहोस्, अब हामी देख्न सक्छौँ, अब आन्द्रियासले के गरे, आफ्नो भाइलाई लिएर आए हो। अब यहाँ अर्को व्यक्ति को छ? अनि पहिलो व्यक्ति चाहिँ को थियो? ती दुई चेलाहरू थिए। त्यहाँपछि के भयो, उसले आफ्नो भाइ सिमोन पत्रुसलाई ल्यायो। त्यहाँपछि येशू ख्रीष्ट के गर्नुभयो, गालील जाने इच्छा गर्नुभयो र त्यहाँ गएर कसलाई भेटाउनु भयो? फिलिपलाई भेटाउनु भयो र के भन्नुभयो फिलिपलाई? मलाई पछ्याऊ। के भन्नुभयो? अब यहाँ हामी देख्न सक्छौँ येशू ख्रीष्टको अर्को एउटा परिचय हामीले यहाँ देख्न सक्छौँ। अब येशू ख्रीष्टले भन्नुभयो, लुका 19:10 लेखेको छ, के भन्नुभयो लुका 19:10, किनभने मानिसका पुत्र हराएकाहरूलाई खोज्न मुक्त गर्न आएका हुन् भनेको छ। आमेन। हेर्नुहोस्, अब येशू ख्रीष्ट हाम्रो गोठाला हुनुहुन्छ है, चित्रणको रूपमा। जसरी गोठालाले आफ्नो भेडाहरूलाई के गर्छ, हेरचाह गर्छ, हराएको भेडालाई खोज्छ, त्यसरी नै येशू ख्रीष्ट के गर्दै हुनुहुन्थ्यो, ती हराएका भेडाहरूलाई खोज्न यस संसारमा आउनुभएको थियो। र येशू ख्रीष्टले के गर्नुभयो, मानिसहरूलाई जो उहाँ कहाँ आए उनीहरूलाई मात्रै त्यो जिम्मा दिनु भएन, आफूले पनि के गर्नुभयो, हराएका भेडाहरूलाई खोज्ने काम गर्नुभयो। जब उहाँले चाहिँ फिलिपलाई भेटाउनु भयो, उहाँले भन्नुभयो तुरन्तै ल मेरो पछाडि लाग, ल अब आऊ मलाई पछ्याऊ भनेर चाहिँ के गर्नुभयो, उहाँले त्यो कुराहरू गर्नुभएको चाहिँ हामी देख्न सक्छौँ है। 44 पदमा यसो लेखेको छ, अब फिलिप चाहिँ आन्द्रियस र पत्रुसको सहर बेथसेदाका थिए। अनि फिलिपले नथानियललाई भेटाए र तिनलाई भने, हामीले उहाँलाई भेटाएका छौँ जसको विषयमा मोशाले व्यवस्थामा लेखे र भविष्यवक्ताहरूले लेखे, अर्थात् युसुफका पुत्र नासरतका येशूलाई भनेको छ। हेर्नुहोस्, अब हामी देख्छौँ, अब यो फिलिप भन्ने व्यक्ति चाहिँ आन्द्रियस र पत्रुसको सहरका थिए, ती दाजुभाइको सहरका। र फिलिपले चाहिँ अब फेरि के गर्यो, फिलिपलाई पनि प्रभुले के गर्नुभयो, आफ्नो पछाडि लाग्न निर्देशन दिनुभयो, उनी पनि प्रभुको पछाडि लागे। र पछि फिलिपले के गर्यो, फेरि अब अर्को व्यक्ति, नयाँ व्यक्ति, हेर्नुहोस् कति छिटो छिटो यहाँ ख्रीष्टको सुसमाचार बढिरहेको छ, ख्रीष्टलाई चिनाउने काम, उहाँको पछाडि लाग्ने काम कति छिटो भइरहेछ है। अनि फिलिपले के गरे, नथानियललाई भेटाएर तिनलाई भने, हामीले उहाँलाई भेटाएका छौँ जसको विषयमा मोशाले व्यवस्थामा लेखे र भविष्यवक्ताहरूले पनि लेखे, अर्थात् युसुफका पुत्र नासरतका येशूलाई भनेको छ। हेर्नुहोस्, अब यहाँ तुरुन्तै फिलिपले पनि के गर्न थाल्छन्, अब यहाँ ख्रीष्टले जुन एउटा बोलावट दिनुभयो फिलिपलाई, उनले पनि के गरे, उहाँलाई चिने, बुझे, उहाँको पछाडि लागे र तुरुन्तै के गरे उसले पनि, अनि येशू ख्रीष्टको जस्तै एउटा चाहिँ अरूको निम्ति एउटा नम्र हृदय भएर के गरे, उनी चुपचाप बस्न सकेनन्। उनले फेरि गएर कसलाई भने, नथानियललाई भने, ल नथानियल, अब हामीले ख्रीष्टलाई भेटाएका छौँ जसको विषयमा चाहिँ हाम्रो शास्त्रमा भनिएको छ, पुरानो करारबाटै हामीले त उहाँलाई भेटाएका छौँ भनेर चाहिँ अनि त्यो कुरा उसले भने। अनि यहाँ नथानियलले के गर्यो, 46 पदमा तपाईँले हेर्नुभयो भने नथानियलले उनलाई भने, के नासरतबाट कुनै असल कुरा आउन सक्छ र? फिलिपले तिनलाई भने, आऊ र हेर भनेको छ। हेर्नुहोस्, अब हामी देख्छौँ, अब ख्रीष्टको बारेमा जब हामी सुनाउँछौँ, अब कहिलेकाहीँ प्रश्नहरू पनि आउन सक्छ। अब यहाँ फिलिपलाई के भयो, तुरन्तै यहाँ चाहिँ रेटोरिकल क्वेसन आयो यहाँ चाहिँ, हो, के नासरतबाट के असल कुरा आउन सक्छ र भनेर चाहिँ यहाँ उसले त्यो कुरा भनेको हामी देख्न सक्छौँ। त्यस कारणले कहिलेकाहीँ के हुन्छ, हामीले पनि ख्रीष्टको सुसमाचार प्रचार गर्दाखेरि धेरै प्रश्नहरू हाम्रो बिच, हामी बिच होइन, हामीलाई आउन सक्छ। अनि हामीले कति मानिसहरूलाई भेट्छौँ, कति मानिसहरू चाहिँ के छन्, एकदमै इमान्दार भएरै के गर्छन्, नजानेरै त्यो कुराहरू सोध्छन् र कतिजना चाहिँ के हुन्छन्, बाधा ल्याउनको लागि पनि एकदम नचाहिने नचाहिने कुराहरू सोधिरहेका हुन्छन्। तर कतिजना चाहिँ के हुन्छन्, एकदम उत्सुक भएर पनि प्रश्नहरू सोध्ने गर्छन् र हामीले सकेसम्म के त हामी जवाफ दिन सक्ने पनि हामी हुनु पर्यो। तर यदि हामी जवाफ दिन सक्दैनौँ भने पनि के छैन, कुनै समस्या छैन है। अब यहाँ फिलिपले के गरेनन्, त्यसको जवाफ त यहाँ उनले दिएनन्, तर उनले सिर्फ के भने यहाँ, आऊ र हेर। हेर्नुहोस् है, यहाँ भने ल ठिकै छ, अब तिमीलाई त्यस्तो लाग्छ भने ल आऊ न त हेर, मैले अब जे भने त्यो कुरा साँचो हो कि होइन, ल आऊ न त हेर भनेर चाहिँ उसले त्यो कुरा भनेको चाहिँ हामी देख्न सक्छौँ। त्यसै कारणले कहिलेकाहीँ हामीलाई पनि त्यस्तो प्रश्नहरू होइन, अब्जेक्सनहरू आउन सक्छ, तर हामीले के गर्ने, ख्रीष्टको सत्यताहरू बताउने र जानेको उत्तरहरू पनि हामीले दिने, तर अरू जति पनि नजानेका कुराहरू छन्, नबुझेका कुराहरू जुन हामीले दिन सकेनौँ, त्यसको लागि पनि हामीले के गर्न सकिन्छ, ल ठिकै छ, मलाई यो विषयमा थाहा भएन, आउनुहोस् न हाम्रो चर्चमा आउनुहोस् र हाम्रो पास्टर अगुवाले तपाईँहरूलाई यसको उत्तर दिनुहुन्छ भनेर आउनुहोस् भन्न त सकियो नि त होइन। यो कुरा चाहिँ हामीले यहाँबाट देख्न सक्छौँ। त्यसै कारणले चाहिँ हामीले जवाफ दिन नसके पनि हामीले के गर्न सक्छौँ, उनीहरूलाई चर्चमा बोलाउन अथवा निमन्त्रणा दिन सक्छौँ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। 47 पदमा यसो लेखेको छ, येशूले नथानियललाई आफू कहाँ आइरहेको देख्नुभयो र तिनको विषयमा भन्नुभयो, हेर साँच्चै एकजना इजरायली जसमा छल छैन। नथानियलले उहाँलाई भने, तपाईँले मलाई कहाँबाट चिन्नुभयो? येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, फिलिपले तिमीलाई बोलाउनुभन्दा पहिले तिमी नेभाराको रुखमुनि हुँदा नै मैले तिमीलाई देखेँ। 49 नथानियलले जवाफ दिएर उनलाई भने, रब्बी तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ, तपाईँ इजरायलका राजा हुनुहुन्छ भनेको छ। आमेन। त्यस कारणले यहाँ हामी देख्छौँ, अनि के गरे, फिलिपले नथानियललाई बोलायो, ल त्यसो भए आऊ हेर। अनि नथानियल गए येशू भट्टामा, अनि येशूले नथानियललाई आफू कहाँ आइरहेका देख्नुभयो र तुरुन्तै उहाँले के भन्नुभयो, अब त्यहाँ परिचय भएको छैन, अब मेरो नाम यो, मेरो नाम यो, के पनि त्यहाँ छैन। अनि उहाँले नथानियललाई देख्ने बित्तिकै के भन्नुभयो, ल हेर एउटा यस्तो साँचो इजरायली जसमा कुनै छल छैन भनेर चाहिँ उहाँले के गर्नुभयो, नथानियलको विषयमा चाहिँ यस्तो महान गवाही दिनुभयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। त्यस कारणले चाहिँ यो कुराले चाहिँ यहाँ के देखाउँछ है, अब नथानियल के थिए, एकदमै खुला हृदयको व्यक्ति थिए, उनले इमान्दार हिसाबले नै त्यो प्रश्न सोधेका थिए र उनी चाहन्थे ख्रीष्टलाई चिन्न बुझ्न चाहन्थे। र जब उनी गए फिलिपसँगै है, अनि उसले के गरे, येशूलाई देखे। अनि येशूले पनि के गर्नुभयो, तुरुन्तै उसको विषयमा के गर्नुभयो, बताउनु भयो। किनभने येशू सर्वज्ञानी हुनुहुन्छ, उहाँले सबैलाई चिन्नुहुन्छ र उहाँले नथानियललाई पनि चिन्नुहुन्थ्यो। र उहाँले के गर्नुभयो, उसको विषयमा उसको मन मस्तिष्क हृदय विचार सबै कुरा जानिसक्नुभयो होइन। उसले इमान्दार हृदयले नै उहाँलाई खोजेको रहेछ भन्ने कुरा चाहिँ यहाँ उहाँले येशूले भनिसक्नु भएको छ होइन। एउटा सच्चा इस्राएली, साँच्चै एकजना इजरायली जसमा छल छैन भनेको छ है। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। र यो कुरा भन्दाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ यहाँ भन्दाखेरि चाहिँ, अब यसले के देखाउँछ, येशू ख्रीष्टको ईश्वरत्वलाई पनि देखाउँछ। किनभने अब नथानियललाई भेट्नुभन्दा पहिले नै येशूले नथानियललाई चिन्नुहुन्थ्यो है। 48 पदमा हेऱ्यो भने, अनि फिलिपले तिमीलाई बोलाउनुभन्दा पहिले नै नेभारोको रुखमुनि हुँदा नै मैले तिमीलाई देखेँ भनेको छ। अब नथानियल येशूको पासमा आएको पनि छैन, ऊ त कहाँ बसेर ऊ चाहिँ नेभारोको रुखमुनि बसिरहेको छ, त्यति बेला मैले थाहा पाइसकेको थिएँ, तिमीलाई मैले देखिसकेको थिएँ भनेर चाहिँ यहाँ येशूले नथानियललाई भन्नुभएको कुरा चाहिँ हामी देख्न सक्छौँ। येशूले चाहिँ तुरुन्तै त्यहाँ काम गर्नु, उसको जीवनमा त्यहाँ जति पनि कुराहरू बोल्दै, वचनहरू बोल्दै अनि हरेक कुराहरूबाट के गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर जब कोही मान्छे चर्चमा आउँछ र आफ्नो मनमा भएका सवाल जवाफहरू गर्छ र परमेश्वरको वचनहरू ध्यानसित सुन्छ र पवित्र आत्माले के गर्नुहुन्छ, उसको जीवनमा काम गर्नुहुन्छ, उसको हृदयमा काम गर्नुहुन्छ। र यहाँ जसरी ख्रीष्टले के गर्दै हुनुहुन्छ, नथानियलको जीवनमा काम गर्दै हुनुहुन्छ है। हाम्रो काम चाहिँ के हो, सुसमाचार सुनाउने हो, मानिसहरूलाई चाहिँ के गर्ने हो, ख्रीष्टको बारेमा बताउने। तर उसको जीवनमा काम गर्ने चाहिँ को हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। तर उनीहरूले चाहिँ के गर्नु पर्यो, सफा दिलले, स्वच्छ मनले होइन, नम्र भएर के गर्नु पर्यो, उहाँलाई खोज्नुपर्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यो भएर ख्रीष्टको अगाडि कुनै पनि कुरा लुकेको छैन। त्यो नेभारोको रुखमुनि हुँदा नै ख्रीष्टले उसलाई देखिसक्नु भएको थियो। फिलिपले बोलाउनुभन्दा पहिले नै नथानियललाई उहाँले चिनिसक्नु भएको थियो। त्यो यो कुराले के प्रमाणित गर्छ, येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ, उहाँ सर्वज्ञानी हुनुहुन्छ भन्ने कुरा पनि प्रमाणित गर्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। 49मा यसरी लेखेको छ, नथानियलले जवाफ दिएर उहाँलाई भने, रब्बी, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ, तपाईँ इजरायलका राजा हुनुहुन्छ भनेको छ है। त्यस कारणले चाहिँ अब यहाँ जब येशू ख्रीष्टलाई वास्तवमा उसले चिने अनि यहाँ तुरुन्तै के गर्यो, उसले स्वीकार गर्यो, तपाईँ चाहिँ को हुनुहुन्छ, परमेश्वरका पुत्र हुनुहुन्छ, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ भनेर चाहिँ उसले स्वीकार गर्यो तुरुन्तैमा है भन्ने कुरा चाहिँ यहाँ बाइबलले हामीलाई भन्छ। किनभने उसको त्यो मनको आँखा चाहिँ खोलिएको थियो क्या, त्यही भएर उसले के गर्यो, ख्रीष्टलाई चाहिँ प्रभु, उद्धारकर्ता, मुक्तिदाता भनेर चाहिँ यहाँ स्वीकार गर्न सक्यो है, चिन्न सक्यो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र हामीले यूहन्नाको सुसमाचारमा हेऱ्यौँ भने यूहन्नाको सुसमाचारमा 7वटा ठाउँमा ख्रीष्टको ईश्वरत्वको विषयमा के गरिएको छ, यहाँ गवाही दिएको छ है। सबभन्दा पहिलो त अब यो बप्तिस्मा दिने यूहन्नाले नै दिए है। अनि दोस्रो नम्बरमा नथानियल, यहाँ उसले येशूलाई परमेश्वरको पुत्र भनेर यहाँ स्वीकार गरे। तेस्रो नम्बरमा पत्रुसले पनि दिन्छन् यूहन्ना 6 अध्यायमा। अनि चौथो नम्बरमा येशू आफैले दिनुहुन्छ यूहन्ना 10 अध्यायमा। त्यहाँपछि मार्थाले दिन्छन् यूहन्ना 11 अध्यायमा, थोमसले दिन्छ यूहन्ना 20 अध्यायमा। र त्यहाँपछि यस यूहन्नाका लेखक है प्रेरित यूहन्नाले पनि दिन्छन् यूहन्ना 20 अध्यायमा। भनेको 7 ठाउँमा येशू ख्रीष्टको ईश्वरत्वको विषयमा के गरिएको छ, यहाँ गवाही दिएको छ यो पुस्तकमा है। अनि तपाईँहरूलाई थाहा छ कि छैन, 7 भनेको चाहिँ एकदम पूर्णताको नम्बर हो है, पूर्णताको नम्बर। अनि यस पुस्तकमा चाहिँ अब धेरै ठाउँमा यो 7 सङ्ख्या एकदमै गरिएको हामी देख्न सक्छौँ। भनेको अब 7वटा चमत्कारहरू, येशूको 7वटा चिन्ह चमत्कार यस पुस्तकमा दिएको छ। अनि 7 ठाउँमा येशूको चाहिँ के छ, ईश्वरत्वको बयान गरिएको छ। अब धेरै कुराहरू चाहिँ के छ, 7 प्रकारले चाहिँ यस पुस्तकमा पनि व्याख्या गरिएको छ। त्यस कारणले यसले चाहिँ के जनाउँछ भन्दाखेरि सिद्धतालाई जनाउँछ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। 50-51 पद यसो लेखेको छ, येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, मैले तिमीलाई नेभाराको रुखमुनि देखेँ भने तिमीले मनमा नै देख्यौ भने तिमीलाई भनेकोमै तिमी विश्वास गर्छौ, तिमीले यी भन्दा ठुला कुराहरू देख्नेछौ। अनि उहाँले तिनलाई भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, अबदेखि उसो तिमीहरूले स्वर्ग खोलिएको र परमेश्वरका दूतहरूलाई मानिसका पुत्रमाथि उक्लँदै र ओर्लँदै गरेको देख्नेछौ भनेर। हेर्नुहोस्, अब हामी यहाँ देख्छौँ के गर्नुभयो, अब नथानियललाई उहाँले के गर्नुभयो, नथानियलले त्यो स्वीकार गरे पछाडि चाहिँ के भन्नुभयो, तिमीले त होइन रुखमुनि देखे भनेको कारणले के गर्यो, तिमीले विश्वास गर्यौ र तिमीले अब जुन कुराहरू मबाट सुन्यौ, अब योभन्दा पनि तिमीले चाहिँ ठुला ठुला महान कुराहरू चाहिँ के गर्नेछौ, तिमीले देख्नेछौ भन्ने कुरा चाहिँ यहाँ येशूले त्यो कुरा गर्नुभएको चाहिँ हामी देख्न सक्छौँ है। अनि येशूले के भन्नुभयो, तिमीले के गर्नेछौ, अब फेरि महान महान कुराहरू अझै देख्नेछौ। किनभने अब नथानियलले पुरानो करारको कुराहरू पनि के गरेको हुनुपर्छ, मनन गरेको हुनुपर्छ। किन भन्दाखेरि चाहिँ याकुबले आफ्नो सपनामा त्यही कुरा देखेका थिए है, भर्याङबाट चाहिँ के त अनि उक्लँदै ओर्लँदै गरेको कुराहरू चाहिँ त्यहाँ उसले आफ्नो सपनामा देखेका थिए है। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यसको वास्तविक रूप चाहिँ अब भविष्यमा गएर क्रिस्चियनहरूले देख्नेछन् है, अन्तिम दिनका मानिसहरूले देख्नेछन्। भनेको चाहिँ येशू ख्रीष्टको दोस्रो आगमनमा उहाँका स्वर्गदूतहरू चाहिँ पृथ्वी, स्वर्ग र पृथ्वी, स्वर्ग र पृथ्वी यसरी उक्लँदै ओर्लँदै गरेको है, उहाँका मानिसहरूलाई भेला गर्नको लागि त्यो कुराहरू चाहिँ के गर्नेछन्, अब क्रिस्चियनहरूले देख्नेछन् है। नथानियलले मात्रै होइन, आज हामी सबैजनाले के गर्नेछौँ, एक दिन हामीले पनि देख्नेछौँ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। र आज हामीले चाहिँ अब यो 35 पदबाट यहाँ 51सम्म यो हेर्दै गर्दाखेरि चाहिँ अब हामीले यहाँ एउटा देख्न सक्छौँ, एउटा साँचो असल सेवकको जिम्मेवारी हो, साँचो एउटा असल सेवकले चाहिँ कति फल फलाउन सक्दो रहेछ भन्ने कुरा चाहिँ हामीले यहाँ देख्न सक्छौँ है। अब सबभन्दा सुरुमा त दुईजनाले के गरे, यूहन्ना र बप्तिस्मा दिने यूहन्नाका दुईजना चेलाहरू प्रेरित यूहन्ना र आन्द्रेसले के गरे, बप्तिस्मा दिने यूहन्नाको प्रचार सुनेर के गरे, उनीहरूले विश्वास गरे। त्यहाँपछि के गर्यो, आन्द्रेसले के गर्यो, आफ्नो भाइ पत्रुसलाई बोलायो, त्यहाँपछि उसले पनि विश्वास गर्यो। त्यहाँपछि के गर्नुभयो, ख्रिस्ट आफैले के गर्नुभयो, फिलिपलाई के गर्नुभयो, मेरो पछाडि लाग भन्नुभयो, फिलिपले पनि विश्वास गरे। र पछि फिलिपले के गरे, नथानियललाई के गरे, ख्रिस्ट कहाँ ल्याउन उनी सफल भए भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। भन्न खोजेको कति समय के छ, मानिसले सुनाएको वचनले, मानिसले सुनाएको गवाहीले, सुसमाचारले पनि मानिसहरू ख्रीष्टमा आकर्षित हुँदो रहेछन्। कति समय ख्रीष्ट आफैले पनि के गर्नुहुन्छ, मानिसहरूलाई आफ्नो वचनद्वारा के गर्नुहुन्छ, त्यो बोलावट दिनुहुन्छ। र कतिजना के हुन्छन्, एउटा चाहिँ असल सेवकको कारणले पनि के हुँदो रहेछन्, अनि ख्रीष्टको पछाडि लाग्दो रहेछन् भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर यो महत्त्वपूर्ण छ। मुक्ति पाउनको लागि, पापी मानिसहरूले मुक्ति पाउनको लागि के छ, परमेश्वरको वचन महत्त्वपूर्ण छ। एउटा असल र विश्वासयोग्य सेवक महत्त्वपूर्ण छ र एउटा साधारण विश्वासीको पनि असल गवाही के छ, महत्त्वपूर्ण छ। र यसरी चाहिँ ख्रीष्टका पहिला चेलाहरूले चाहिँ के पाएका थिए, अनि ख्रीष्टसँग उनीहरू जोडिएका थिए भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ।